वाणगंगा नगरपालिका र सम्बन्धित वडा कार्यालयहरूको आयोजनामा रुइत फाउन्डेसनको आर्थिक सहयोग तथा छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्ज कपिलवस्तुको प्राविधिक व्यवस्थापनमा निशुल्क आँखा जाँच शिविर सञ्चालन भएको छ। शिविरमा सहभागीहरूमध्ये आवश्यक परेका बिरामीहरूलाई औषधि तथा चस्मा निशुल्क वितरण गरिएको छ भने मोतियाबिन्दु पहिचान गरिएका बिरामीहरूलाई अस्पतालले निशुल्क शल्यक्रिया समेत प्रदान गर्ने जनाएको छ। नगरका विभिन्न स्थानहरूमा यही चैत 26 गतेदेखि सुरु भएको शिविर चैत 30 गतेसम्म सञ्चालन हुनेछ। शिविर मार्फत नजिकका स्वास्थ्य चौकीहरूमा सेवा लिने ज्येष्ठ नागरिकहरूको उल्लेखनीय सहभागिता रहेको मोतीपुर स्वास्थ्य चौकी प्रमुख हिमलाल घिमिरेले जानकारी दिनुभयो।
अहिले तपाईँको विशेष गरी आँखाको समस्या भएकालाई औषधि वितरण अनि यसैगरी नजिकको पढ्न लेख्न नसक्ने त्यस्तो चाहिँ आँखाको समस्या भएकालाई निशुल्क रूपमा चस्माको वितरण र तपाईँको जति पनि जाँच हुन्छ ती जाँचहरूमध्येबाट स्क्रिनिङ गर्दा मोतियाबिन्दुको समस्या भएका व्यक्तिहरूलाई तपाईँको चाहिँ निशुल्क अपरेसन गर्ने व्यवस्था छ।
नजिकैको स्वास्थ्य चौकीमै आँखा परीक्षण जस्तो महत्त्वपूर्ण सेवा उपलब्ध भएपछि सेवाग्राही खुसी भएको बताएका छन्।
नगरपालिकाले आँखा शिविर राखेको हुनाले यहीँ आएको थिएँ, केही दबाई दियो। यस्तै यस्तै कार्यक्रम अरू पनि राखिदिए खुसी हुन्थ्यो। अरू अरू कि वृद्धहरूलाई आँखा देखाउनु बाहेक अरू पनि कुनै यस्तो शिविर राखिदिएमा कल्याण हुन्थ्यो।
र बुढाबुढी यिनी सबैको लागि जो व्यवस्था उहाँहरूले राख्नुभयो अति खुसी छौँ हामी। जो धाउँदै गएर पनि त्यो पाउन सकिन्न, आज हाम्रो आफ्नो ढोकाको अगाडि आइरहेछ, बडा खुसी लाग्छ। मैले यो इलाज पाइसकेको छु, आनन्द लाग्यो। नगरपालिकालाई म धन्यवाद भन्छु। नगरपालिकाले यति जोड जागर नगरिदिएको भए सायद हामीलाई कहाँ कहाँ जानु पर्ने थियो होला।
राम्रो जाने आँखा शिविरको जाने सेवा जाने दिनुभएको हुनाले म चाहिँ धेरै खुसी छु। होइन, सबै यस्तै जाने होस् भन्ने म चाहन्छु।
नगरपालिकालाई एकदम धन्यवाद भन्छु, यतना हामीले सुविधा पाएकोमा होइन, एकदम राम्रो सुविधा पायौँ। यतना सबै बुढाबुढी, हामीभन्दा धेरै बुढाबुढीहरूलाई कति सुविधा भयो, एकदम एकदम राम्रो भन्छु, धन्यवाद दिन्छु।
शिविरमा वाणगंगा नगरपालिकाकी उपमेयर रिता कुमारी थारू, वडा नम्बर 8 का वडा अध्यक्ष बाबुराम अर्याल लगायत नागरिकहरूको उपस्थिति रहेको थियो। आँखा शिविरमा 270 जनाले सेवा लिएको गजेडा स्वास्थ्य चौकीका प्रमुख द्रोणप्रसाद बेलवासीले जानकारी दिनुभयो।